हेलो हेलो, नमस्ते and welcome back to my YouTube channel। यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले बिहान बिहानै भ्लग स्टार्ट गरिसकेकी छु साथीहरू। आजको भ्लग चाहिँ बङ्गुरलाई दाना बनाउने विषयमा बनाउने छु मैले। हामीले चाहिँ अब अहिले बङ्गुरलाई दाना सिद्धेर कस्तो तनाव भइरहेछ कि साथीहरू। अब मङ्सिरमा त्यति पार्टी भएन नि त, अनि पार्टी नभएपछि दाना कलेक्सन गर्न सकिएन। त्यही भएर अहिले चाहिँ दाना नभएर अलिक गाह्रो भइरहेछ। त्यही भएर अब आज चाहिँ म चाहिँ केराको थम्बाको दाना बनाउँदैछु। अब केरा चाहिँ पसाएर पनि पाकेर पनि हामीले खाइसक्यौँ होइन, बाँकी त्यो बोटको चाहिँ अब बङ्गुरलाई दाना बनाउँदैछु। मैले चाहिँ पहिल्यैदेखि खुवाइरहेको हो, तर खासै यसको विषयमा मैले भिडियो बनाएको छैन। हामीले चाहिँ केरा खाएर पनि त्यसको बोटको चाहिँ बङ्गुरलाई दाना बनाउन सकिन्छ क्या साथीहरू। अनि त्यसै विषयलाई लिएर मैले अब भिडियो बनाउँदैछु। भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। अर्को दिमालाई पो बोलाइस् को।
तपाईँले पनि किन्न भन्छ।
ग्यास सकेको छ र पो चिया पनि छैन होइन?
ए अँ।
वान आयो मम्मी।
यस्तो चिसो भएको यो।
जहिले त्यस्तै।
घिउ भन के छ? घिउ भन। ल, नानीलाई नआउँदो रहेछ है, सानीलाई, नानाले, नाना अब फर्स्ट ल्याउने हो, सानी चाहिँ फेरि। वान, टू बेला रहेछ।
ट्यालेन्ट हो क्या?
हँ?
ट्यालेन्ट हो त्यो।
1, 2, 3, 4, 5, 6, 11. 7, 8 चाहिँ कहाँ गयो? एकैचोटि 11 पुग्छ? यो भएन। अब भोलिदेखि एउटा खुटी पनि पाएन।
साथीहरू, म चाहिँ आज बङ्गुरलाई दाना केराको थम्बा काट्दैछु यहाँ। अब बङ्गुरलाई दाना पनि दुनियाँ खुवाइसक्यो साथीहरू, जङ्गलको घाँसले पनि पुगेन, आफूले रोपेको पिँडालुको घाँसले, फर्सीको घाँसले नि पुगेन। अब फेरि केराको थम्बा नि काटिँदैछ। बिहानको चिसो चिसो मौसममा हल्का घाम लागेको अवस्थामा कफी तान्दै। छोरो जाऊ त्यहाँ। बङ्गुरले फेरि जे पनि खाइदिने, त्यस्तरी काटेर के हामी चाहिँ। यस्तरी काटेपछि मसिनो हुन्छ नि, मजाले खान्छ।
छोरा मेरो चिया नपोकिदिनुहोस् है।
कसले भनेको?
तपाईँलाई चिया खाँदै गर्नु पऱ्यो नि त काम भनेको होइन साथीहरू। चिया भन्दा नि मेरो चाहिँ यो कफी हो, कफी। मलाई चाहिँ चिया त्यति मन पर्दैन, खाँदा कफी खान्छु, नखाँदाखेरि त्यसै बस्छु प्रायः। कहिलेकाहीँ चाहिँ खान्छु। मिल्क टी भन्छ भने चाहिँ खान्छु साथीहरू। ब्ल्याक टी त मनै पर्दैन मलाई फेरि झन्। ब्ल्याक टीमा नि लेमन छ भने चाहिँ मनपर्छ हल्का। चुस्की लाउँदै त्यतिखेर मेरो अचानकले खेलबाड गर्दैछ क्या हो। काट्नु परेन त, दाउरा मात्रै ल्याएर हुन्छ। हे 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 हे। ओइ ओइ चुरामा बोलायो। केराको थम्बा। यसलाई चाहिँ मैले मसिनो गरेर काटेको छु साथीहरू है। यसरी बनाएपछि मजाले खान्छ सुँगुरहरूले। त्यो बङ्गुरको पाठापाठीले पनि एकदम मजाले खान्छ सुँगुर बङ्गुर होइन, मजाले खान्छ। यसलाई मजाले अब लतक्क पकाउने। अब एकछिनमा म फेरि एक पाली चाउमिन हालिदिन्छु यहाँ है। अनि एकदम नरम हुन्छ कि चामल चाउमिनको टुक्राहरू हालिसकेपछि अनि मजाले खान्छ बङ्गुरले। साथीहरू मैले चाहिँ यहाँ अलरेडी चामल लगाइसकेको छु। यहाँ भर्खरै गएर ल्याएँ। यो चाहिँ सबै भिडियो बनाउनु भन्दै हुन्छ क्या। यहाँ चाहिँ मैले चाहिँ कुखुराको आन्द्रा होइन, त्यसपछि पिँडालुको घाउ अलिअलि, अनि हाम्रो चाहिँ उता नगरकोटतिरबाट आउँछ कि दाना, अनि त्यसलाई मिलाएर चाहिँ मैले यहाँ हालिसकेको छु। अनि अलिकति केराको थम्बा पनि। मैले चाहिँ दाना पकाउँदै पकाउँदै यहाँको दाउराहरू पनि सबै चाङ लाएर राखिसकेँ गाइजहरू। यसरी यसरी दाउरा चाहिँ मैले पुरै चाङ लाएर यहाँबाट यस्तरी राखेँ गाइजहरू। अब चाहिँ यहाँ चाहिँ यति नै, अब अर्को चाङ लाउँछु म। यहाँ दाउरा रेडी बनाइसकेको छु। अब खोरमा पसेर दाना लाएर फेरि दाउरा काट्नु जानुपर्ने छ हौ साथीहरू। साथीहरू, मेरो बङ्गुरलाई दाना चाहिँ अब लगभग लगभग रेडी भयो, पाकिसकेको छ। यस्तो राम्रो दाना बन्यो है, मजाले खान्छ यो पाकेपछि। अब चाहिँ मेरो बङ्गुरको दाना रेडी भयो गाइजहरू।
साथीहरू, मैले चाहिँ केराको थम्बा पकाएर पनि बङ्गुरहरू सबैलाई दिइसकेँ। तपाईँहरूसँग पनि बङ्गुर छ, केराको थम्बा छ भने चाहिँ नफाल्नु होला। यसरी दिँदाखेरि बङ्गुरलाई एकदमै राम्रो हुन्छ। मैले चाहिँ सबै बङ्गुरहरूलाई दाना पानी अब सिद्ध्याइसकेँ। अनि त्यही भएर सबैले मजाले खाइरहेछ है। ए परसम्म लहरै बसेर खाइरहेछ कि बङ्गुरहरूले नि कस्तो रहर लाग्दो गरेर। त्यही भएर मेरो बङ्गुरलाई चाहिँ मैले बिहानदेखिको दाना पानी बनाएर मजाले खिलाइसकेँ। अनि अब थाहा पाउनुभयो होला नि तपाईँहरू बङ्गुर पाल्ने मान्छेले, केरा चाहिँ अब पसाएर पाकेपछि हामीले खाए पनि त्यसको बोट चाहिँ हामीले यसरी सुँगुरलाई खुवाउन सकिन्छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू।